नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडी। आज विश्व दृष्टि दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आँखा हाम्रो जीवनको अति महत्त्वपूर्ण र संवेदनशील अङ्ग हो। आँखाको दृष्टिलाई जोगाइराख्न के गर्नुपर्छ, के कारणले गर्दा हाम्रो दृष्टि गुम्छ, नेपालमा आँखा रोगीहरूको अवस्था कस्तो छ, विश्व दृष्टिको दिवसको अवसरमा आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ आँखा रोग विशेषज्ञ डाक्टर सगुन जोशी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
अब यो आज यो विश्व दृष्टि दिवसको अवसरमा नेपालमा चाहिँ के गरिँदैछ, त्यस्तो कुनै सचेतनाको कार्यक्रम छ कि छैन? पहिला यहाँबाट सुरु गरौँ।
अब के छ भने वर्ल्ड साइट डे भन्छ आज, र यस्तो हाम्रो हस्पिटल नेपालभरि धेरैवटा हस्पिटल छ र सबै हस्पिटलले कुनै कुनै कार्यक्रम चाहिँ नि गरिरहेको हुन्छ।
हजुर।
जस्तो हाम्रो हस्पिटल टिचिङ हस्पिटलले चाहिँ नि स्कुल स्क्रिनिङ कार्यक्रम गरिरहेछ। जस्तै अरू हस्पिटलले पनि कुनै सचेतको आँखा रोगको सम्बन्धी चाहिँ नि केही कार्यक्रम फ्री कार्यक्रम गरेर, कुनै हस्पिटलले चाहिँ नि मोतीबिन्दुको लागि शल्यक्रिया गरिरहेछ। सो यस्तो कार्यक्रम चाहिँ नि डिफ्रेन्ट विभिन्न हस्पिटलले विभिन्न किसिमको कार्यक्रम गरिरहेछ। तर चाहिँ नि के छ भने हाम्रो गभर्मेन्ट लेभलबाट चाहिँ नि त्यस्तो कार्यक्रम चाहिँ नि केही भइरहेको छैन अहिलेसम्म के, जुन चाहिँ नि मेरो विचारमा त्यस्तो केही नेसनल लेभलबाट र सरकारको लेभलबाट चाहिँ नि भए राम्रो हुन्थ्यो।
अब यो आँखा अति महत्त्वपूर्ण संवेदनशील अङ्ग भनेर मैले अघि पनि भनिसकेँ। यो हामी सबैले भोगेको कुरा र फिल गरेको कुरा पनि हो, यसमा कुनै दुविधा नै भएर होइन। यति महत्त्वपूर्ण अङ्गलाई चाहिँ बचाउन के गर्नुपर्छ, खास हामीले दैनन्दिन गर्नुपर्ने काम के हो आँखा जोगाउन?
अब के छ भने आँखा भनेको एउटा ठुलो शरीरको एउटा एकदम इम्पोर्टेन्ट भाग हो र यसले हामीलाई संसारै देखाउँछ। र यसमा चाहिँ नि हामीले के गर्नुपर्छ भने टाइम टाइममा आँखा सफा राख्नुपर्छ र एकचोटि चाहिँ नि एटलिस्ट आँखा चाहिँ नि डक्टरलाई देखाउने नै राम्रो हुन्छ, किनभने उमेर लागेपछि सबैलाई आँखाको एउटा प्रब्लम आउँछ। सो जेनरल स्क्रिनिङ चाहिँ नि एउटा चाहिँ नि गर्नुपर्छ।
कति कति समयमा गर्नुपर्ने हुन्छ त्यो चाहिँ?
अब यो के छ भने रोग भएकोहरूलाई चाहिँ नि अब भनौँ न आँखा कमजोरी भएकोहरूले त रेगुलरली गरिराख्नुपर्छ, तर आँखाको केही रोगी नभएकोहरूले पनि एकचोटि चाहिँ नि आँखा स्क्रिनिङ, कतिवटा रोगहरू चाहिँ नि आँखाभित्र भइरहेको हुन्छ, थाहा हुँदैन, पछि आउँछ त्यो रोग, त्यसैले एकचोटि स्क्रिनिङ गरेको राम्रै हुन्छ।
अब यो दैनिक सफा गर्ने भनेर भन्नुभएको छ होइन, त्यो सफा चाहिँ कसरी गर्ने हो यो पनि बुझाउन। यो त मैले पनि चस्मा नै लाएर बसिरहेको छु होइन, बिहान बेलुका दिउँसो सफा पानीले मात्रै धुनुपर्ने हो, त्यसमा या अरू केही पनि गर्नुपर्ने हो, यो पनि जानौँ न।
यो के छ भने सबभन्दा सजिलो, जस्तो हामी बिहान मुख धुन्छ, त्यो एउटा के छ भने मुख मात्र होइन आँखा पनि धुन्छ। कतिवटा रोग आँखाको परेलामा पनि आउँछ। अहिले नेपाल यति पोल्युटेड भएछ होइन, रोगी आँखा कतिवटा रोगहरू किराहरू आँखाभित्र जान्छ, तर सिम्पल खालि तातो पानी अथवा सफा पानीले पनि आँखा चाहिँ नि बिहान राति धोयो भने त्यतिले नै पुग्छ,
ए, त्यो बाहेक अरू केही गर्नु पर्दैन।
अरू खास केही गर्नै पर्दैन, खालि आँखा सफा राख्ने, सफा पानीले चाहिँ नि आँखा धुनुपर्छ त्यति
अब यो आँखा र आँखा सम्बन्धी समस्या भन्ने कुरा उठ्दा बित्तिकै सबभन्दा अन्तिम चिन्ता भनेको के हो भने कति दृष्टि त गुम्ने होइन, यसलाई बचाउनुपर्छ भन्ने नै सबैको ध्यान हुन्छ।
हो।
अब दृष्टि गुमेका तमाम घटनाहरू हामीले देखेका पनि छौँ, कसैको त जन्मजातै नै त्यस्तो गुमेको अवस्था पनि छ, त्यो खालको पनि देखिन्छ। तर यो आँखाको दृष्टिलाई जोगाइरहनको लागि अर्थात् गुमिसकेपछि चाहिँ त्यसलाई फिर्ता गर्ने चान्सेस चाहिँ कतिको हुन्छ, के हुन्छ?
कस्तो छ भने कतिवटा रोगहरू चाहिँ नि जन्मदेखि नै हुन्छ। जस्तो कोही बच्चाहरू चाहिँ नि जन्मिँदाखेरि नै आँखा नदेख्ने हुन्छ, कोही चाहिँ नि पर्दा नसा सम्बन्धीको रोग हुन्छ, पर्दा सम्बन्धीको रोग, त्यो नसा र पर्दा सम्बन्धीको रोगलाई चाहिँ नि ट्रिटमेन्ट गर्नु अलिक गाह्रै हुन्छ। तर कस्तो भने दृष्टि मोतीबिन्दुले गएको भए त्यसलाई चाहिँ नि शल्यक्रिया गरेर ठिक गर्नु सकिन्छ, त्यो मोतीबिन्दु गरेर त्यो दृष्टि टोटली आउन सक्छ। सो कुनैवटा त्यो धन नसाको रोगलाई चाहिँ नि अलिक गाह्रै हुन्छ, त्यो भन्नु सक्दैन, पेसेन्ट त्यो मान्छे हेरेर हेरेर हुन्छ,
भनेको चाहिँ मोतीबिन्दु लागेको अवस्थामा चाहिँ फिर्ता गर्न सकिने अवस्था भयो र नसा सम्बन्धी रोगबाटै दृष्टि गुमेको छ भने चाहिँ फिर्ता गर्न अलिक गाह्रो हुन्छ भन्न खोज्दै हुनुहुन्छ डाक्टर साहब।
सकिन्छ, त्यो अलिक गाह्रो हुन्छ त्यो, यस कतिवटा गाह्रो।
अर्को कुरा चाहिँ हामी सारा बालबच्चाहरू अहिले स्कुले केटाकेटीलाई पनि देख्यौँ भने धेरैले चस्मा लगाएर हिँडिरहेका देखिन्छ होइन, सानैदेखि नै आँखाको समस्या धेरैमा देखिरहेको छ। यो सानैदेखि आँखाको समस्या किन देखिरहेछ अहिले, कि पहिला पनि देखिन्थ्यो थाहा नभएको?
के छ भने हो यो पहिलादेखि थियो, थाहा नभएको। अहिले के छ भने जनचेतना धेरै बढिसक्यो, मान्छेको डिमान्ड भनौँ न, आजकल धेरै मोबाइल्स हेर्नुपर्छ, कम्प्युटर हेर्नुपर्छ, क्लासमा बस्नु पर्यो, टिभी हेर्नु पर्यो। त्यसले गर्दाखेरि उनीहरूको भनौँ न दृष्टि, उनीहरूलाई बढी दृष्टि चाहिन्छ। सो त्यसले गर्दा उनीहरूको भिजुअल डिमान्ड भन्छ नि, त्यो एकदम बढेछ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो बढेपछि चाहिँ नि उनीहरूलाई महसुस हुन्छ मैले देखेन भनेर। अनि त्यसपछि देखाउन जाँदाखेरि आँखा कमजोरी देखिरहेको हुन्छ। पहिला पनि थियो होला, तर कस्तो भने पहिला मान्छेहरू धेरै मोबाइलमा चल्नु पर्दैन थियो, टिभी हेर्नु पर्दैन थियो। अहिलेको चाहिँ नि जमाना, यो जेनेरेसनमा चाहिँ नि मान्छेहरू अहिले धेरै ग्याजेट्सहरू चलाउँछ, त्यसले गर्दाखेरि पनि यस्तो आँखा चाहिँ नि कमजोरी देखेको हो।
भनेपछि अहिले नर्मली चाहिँ जति मोबाइल ग्याजेटहरूमा बच्चा बच्चीहरू भुल्छन्, टेलिभिजनहरूमा जति बढी समय व्यतीत गर्छन्, आँखालाई स्ट्रेस दिइरहन्छन्, त्यस कारणले गर्दा पनि आँखामा समस्या बढी देखियो भन्न खोज्दै हुनुहुन्छ।
डेफिनेटली अहिले धेरै धेरै जस्तो बच्चाहरूलाई बाहिर त खेल्नै जाँदैन, सबैजना आउँछ हस्पिटलमा आउँछ, मेरो छोराछोरी खालि ट्याब्लेटमा खेल्यो, मोबाइलमा चल्यो, भिडियो गेम।
खेल्ने त जमाना नै हराइसक्यो, सहरमा ठाउँ पनि छैन।
हो हो हो, एक्ज्याक्टली हो, धेरै
त्यस कारणले गर्दाखेरि पनि बच्चा बच्चीमा समस्या देखिया छ। ओके, अब यो बाहेक चाहिँ ज्योति गुम्नुको कारणहरू चाहिँ मोतीबिन्दु बाहेक अरू पनि कारणहरू हुन्छ?
हो। अरू कारणहरू पनि धेरै छ, जस्तो मोतीबिन्दु चाहिँ सबभन्दा कमन कारण हो। अरू रोगहरू आँखामा विभिन्न किसिमको रोग हुन्छ। एउटा त अब चस्माकै भयो, कसैको एकदम हाई पावर हुन्छ, कोही समस्या नसाको हुन्छ, जलबिन्दु भन्छ, कोहीलाई चाहिँ नि डायबिटिसले हुन्छ, ब्लड प्रेसरले हुन्छ, र दुनियाँ यो पर्दा सम्बन्धी रोगहरू यति धेरै छ त्यो अब भनेर साध्य छैन। र आँखाको नानी समस्या पनि धेरै हुन्छ। रोग यति धेरै छ, त्यसले सबैले दृष्टि लैजानु सक्छ। तर यो त्यही कारण त भन्छु हामी टाइम टाइममा आँखा देखाउनुपर्छ। एकचोटि गइसकेपछि, दृष्टि गइसकेपछि फेरि फर्किनु गाह्रो हुन्छ कतिवटा रोग चाहिँ।
अब यो आँखाको समस्या चाहिँ उमेरगत पनि हुन्छ त्यस्तो? यो उमेर समूहकोलाई बढी आँखा समस्या हुने अथवा यो उमेर समूहकोलाई नहुने भन्ने हुन्छ कि हुँदैन डाक्टर साहब?
त्यस्तो पनि छ। जस्तो भनौँ न यो चस्मा सम्बन्धीको भन्यो भने चाहिँ नि युजली अब भन्यो भने बच्चाहरूको चाहिँ नि दृष्टि जस्तो चस्माको पावर चाहिँ बढ्दै गइरहेको हुन्छ, पर्टिकुलर एजसम्म बढिरहेको हुन्छ, 18-20 वर्षसम्म बढिरहेको हुन्छ। आमा बुवा आउँछ र भन्छ मेरो छोराछोरीको त पावर डाक्टर साहब एभ्री टाइम म तपाईँ कहाँ आउँदाखेरि त पावर बढ्दै गइरहेछ, बढ्दै गइरहेछ। तर त्यो चाहिँ नि पर्टिकुलर एजसम्म 18-20सम्म बढ्छ, त्यसपछि बढ्दैन। ठुलो मान्छेहरूको जस्तो तपाईँहरूको चाहिँ नि अब बढ्दैन, तर पर्टिकुलर 40-45 नागेपछि फेरि तपाईँलाई अलिकति समस्या भएर आउँछ। र कुनै कुनै रोग चाहिँ जस्तो मोतीबिन्दु भने नि मैले, यो रोग चाहिँ नि उमेरको कारणले हुने हो।
ए
बच्चामा पनि हुन्छ, त्यो चाहिँ नि कस्तो भने जन्मदेखि नै हुने, त्यो त अर्कै भयो। र सबैलाई मोतीबिन्दु एक दिन हुन्छ हुन्छ, किनभने हाम्रो भनौँ न लाइफ स्प्यान चाहिँ नि बढ्दै गइरहेछ र मान्छेहरू पर्टिकुलर एज पुगेपछि 60 नागेपछि अथवा 55 नागेपछि आँखा धमिलो, त्यो मोतीबिन्दुले अटोमेटिकली सबैलाई हुन्छ, एक दिन कि एक दिन सबैको मोतीबिन्दु हुन्छ हुन्छ।
ए ए
त्यसले गर्दाखेरि यो दृष्टि चाहिँ नि कम हुँदै जान्छ। र अरू नसा सम्बन्धी, नानी सम्बन्धी रोग पनिहरू छ जुन चाहिँ नि कुनै कुनै उमेरमा हुने, जस्तो पर्दा खिएर जाने, नसा बिग्रिँदै जाने, यो उमेर भएकोहरूलाई लाइक 60 नागेकोहरूलाई बढी हुन्छ त्यो चाहिँ
अब यो मोतीबिन्दुको कुरा बढी उठिरहेछ, सुरुदेखि नै डाक्टर साहबले मोतीबिन्दु भनिरहनु भएको छ र आँखाको मुख्य समस्याको रूपमा पनि देखिएको छ। यो मोतीबिन्दु लागिसकेका मान्छेहरू चाहिँ दूरदराजतिर गाउँघरतिर चाहिँ अपरेसन गर्न अलिक डराउने होइन, यो कति लामो होला, अप्ठ्यारो होला, आँखैमा गर्ने अपरेसन कसरी गर्ने होला भन्ने एक खालको त्यो डर भए कायमै छ।
हिचकिचाउँछ।
यसको साँच्चै उपचार चाहिँ कति सजिलो छ?
कस्तो छ भने पहिला पहिला अलिक गाह्रै थियो मान्छेहरूलाई, अपरेसन गरेपछि ठुलो घाउ बनाउनु पर्थ्यो, टाका धेरै लाउनु पर्थ्यो र खाटमा बसेर महिनौ बस्थ्यो। सो मान्छेहरू डराउँथ्यो क्या मोतीबिन्दु गर्नलाई। अहिले चाहिँ नि के छ भने जमाना बदलिसक्यो, टेक्नोलोजी बढिसक्यो र अहिले चाहिँ नि अपरेसन चाहिँ हामी मसिनबाट गर्छौँ र सानो प्वालबाट चाहिँ नि हामीले मोतीबिन्दु निकालिदिनु सक्छौँ। र आज अपरेसन गरेर त्यो शल्यक्रिया गरेको पेसेन्टले 5 मिनटमै देख्नु थाल्छ। र यस्तो अवस्था आइसक्यो कि हामीले अहिले त पट्टी नलाइकन पेसेन्टलाई चाहिँ घर पठाइदिनु सक्छ, गरेको 5 मिनटमै पेसेन्टले देख्नु थाल्छ।
ए
सो यति सजिलो भइसक्यो कि काम
अनि चाहिँ उसले न पट्टी लगाउनु पर्छ न चस्मा लगाउनु पर्छ, सिधा घर जान सक्छ, अर्थात् कुनै काममा जान सक्छ।
सिधै घर गएर जान सकिन्छ, आफ्नो काममा पनि जानु सकिन्छ, त्यति सजिलो भएछ।
ए त्यति सजिलो भयो। आँखामा त हामी साउथ एसियामै अगाडि छौँ, धेरै राम्रो छ भन्ने छ नि त आँखाको उपचारमा।
हो, नेपालमा चाहिँ नि आँखाको उपचार धेरै धेरै राम्रो छ र मान्छेहरूलाई चाहिँ नि अहिले बाहिर जाने अवस्था, जानुपर्ने अवस्थै छैन।
आँखाको उपचारको लागि।
हजुर हजुर,
अनि आँखाको उपचार चाहिँ नेपालमा अब ठिक छ, बाहिर जानु त परेन होइन, सबै कुरा नेपालमै सम्भव छ उपचार गर्नको लागि। अनि महँगो चाहिँ कतिको छ फेरि
खास नेपालमा चाहिँ नि म भन्छु यो साउथ इस्ट एसियामा मेबी सबभन्दा सस्तो होला,
नेपालमा?
एकदम सस्तो छ, अरूभन्दा धेरै धेरै सस्तो। मान्छेहरू इन्डियाबाट आउँछ अपरेसन गर्नुलाई, किन हामी नेपालमा यति सस्तो छ कि हाम्रो नेबरिङ कन्ट्री इन्डियाबाट आउँछ गर्नुलाई, त्यति सस्तो छ।
हो
सो बाहिरको विदेशको त कुरै छोडिदिनु न, नेपालमा यति सस्तो छ।
सिबा। अब यो उपचार गराउन आउने रोगीहरूको अवस्थाको बारेमा केही अध्ययन भएको छ डाक्टर साहब? नेपालमा कति रोगीहरू यो आँखा सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ अथवा कति चाहिँ हस्पिटलसम्म आउन सक्नु भएको छ, कति चाहिँ आउनै नसकेको अवस्था छ ज्ञान नभएर, त्यस्तो केही छ?
के छ भने त्यस्तो स्टडी त अहिले त्यस्तो भएको छैन, तर हामीले के पत्ता लगाएको छु भने अब हस्पिटल हस्पिटलमा आफ्नो आफ्नो स्टडी भइरहेको हुन्छ। सबभन्दा अब यो दृष्टिमा चाहिँ नि सबभन्दा नम्बर वानमा चाहिँ दृष्टि लैजाने चाहिँ नि हामीले पत्ता लगाएको चाहिँ नि एउटा चाहिँ नि शल्यक्रिया गर्नेमा चाहिँ नि मोतीबिन्दु नै हो। सो हामीले चाहिँ नि के गरेछ भने यसको लागि चाहिँ नि कुनै मैले भने नि एउटा नेसनल बडी छैन कि गभर्मेन्टको लेभल छैन जहाँ कि चाहिँ नि सबैलाई कोअर्डिनेट गरेर चाहिँ नि एउटै ठाउँबाट कति यो प्रब्लम कहाँ के प्रब्लम भइरहेछ त्यो चाहिँ नि अहिलेसम्म भएको छैन। आफ्नो आफ्नो हस्पिटलले चाहिँ नि गरिरहेछ, त्यसरी नै त्यसको एकदम के हो भनेर चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
यसको कङ्क्रिट र संयुक्त रूपमा अझ एफोर्ट दिन चाहिँ नसकिएको अवस्था भयो अथवा सरकारले गार्जियनसिप गर्न नसकेको अवस्था छ।
हो, त्यही हो, सरकारले चाहिँ नि त्यो लिनु सक्यो भने झन् राम्रो हुन्थ्यो, एउटा सेन्ट्रल बडी भयो भने झन् राम्रो हुन्थ्यो।
अब डाक्टर साहब, धुलोको कुरा गर्ने हो भने त हामी सबै भुक्तभोगी छौँ होइन? काठमाडौँ उपत्यकाको यो बाटोको अवस्था हेऱ्यो भने त धुलो नखाइकन र धुलोको सामना नगरिकन त कल्पना पनि गर्न सकिन घर बाहिर निस्किन। अनि काठमाडौँ बाहिरका सिटीहरूको कुरा गर्दाखेरि पनि अस्तव्यस्तताकै देखिन्छ, समाचारहरू पनि हामी पाइरहन्छौँ, हामीले गएर पनि भिजिट गर्दाखेरि पनि धुलो धुवाँ प्रदूषण व्यापक छ। यसले चाहिँ कस्तो असर गर्छ आँखामा? यो धुलोले चाहिँ कसरी बच्ने होला यसबाट?
अब यो चाहिँ नि एउटा ठुलो समस्यै भएको छ। यसले गर्दा पेसेन्ट हस्पिटलमा पनि बढेको छ धेरै जस्तो यस्तै यङ पेसेन्ट्सहरू, भर्खरको केटाकेटीहरू। यो के हुन्छ भने धुलो यो पल्युसनले गर्दाखेरि आँखा बिजाउने, आँखा रातो हुने, आँखा चिलाउने यस्तो प्रब्लम चाहिँ नि बढ्दै आइरहेछ। र अहिले म्याक्सिमम् मैले भने नि मेबी 20 to 30% हाम्रो ओपिडी पेसेन्ट्सहरू नै यही कम्प्लेन लिएर आउँछ।
धुलोको कारणले आँखामा देखिएको समस्या लिएर जानुहुन्छ त्यहाँ।
हो, एलर्जी हुन्छ, आँखा रातो हुन्छ, बिजाउँछ, आँखा पोल्छ, यो चाहिँ नि ठुलै समस्या भएको छ।
त्यसका लागि हामीले कस्तो सतर्कता अपनाउँ त? जस्तो अब नाक मुखमा त मास्क लगाएर हिँड्छौँ, नामधारी मास्क होइन, त्यसले पनि रोक्न त सक्दैन भनेर आइरहेको छ, तर आँखालाई चाहिँ कसरी बचाउने?
अब एउटा चाहिँ नि के छ भने हामीले चाहिँ नि सिम्पल गगल्सहरू, एउटा गगल्स लाउने र घरमा गएर पुगिसकेपछि सफा पानीले चाहिँ नि आँखा छ्याप्ने र कोही कोहीलाई त एकदम पोलिरहेको हुन्छ, त्यसले गर्दा कुनै कुनै आई ड्रप्सहरू हुन्छ, टियर्स सप्लिमेन्ट्सहरू भन्ने हुन्छ, जस्तो आँखामा आँसु एक्स्ट्रा आर्टिफिसियल I tears भन्छ, तिनीहरू चाहिँ नि राख्नुपर्ने हुन्छ। र कोही कोहीको चाहिँ नि के छ भने यो धुलो धुवाले गर्दा आँखा पाक्नु थाल्छ, तिनीहरूले चाहिँ नि हस्पिटलमा आएर चाहिँ नि ट्रिटमेन्ट गर्नुपर्छ।
ए अब यो बाहेक चाहिँ नेपालमा तपाईँहरूसँग उपचार गर्न आउने बिरामीहरू मध्ये चाहिँ रोगको प्रकृतिगत तरिकाले हेर्दाखेरि चाहिँ मोतीबिन्दुकै बढी बिरामीहरू देखिनुहुन्छ, यसरी बुझ्ने हो?
अब एउटा चाहिँ के छ भने सबभन्दा धेरै प्रब्लम भनेको चस्माकै प्रब्लम हुन्छ, त्यो जुन चाहिँ नि चस्माले करेक्ट हुन्छ।
ओए
शल्यक्रिया गर्नेमा चाहिँ नि मोतीबिन्दु पहिला आउँछ, त्यस
ओके, नर्मल्ली आँखाको समस्यामा चाहिँ चस्माकै कुरा आउँछ होइन?
चस्माको प्रब्लम हुन्छ।
अनि यो चस्माको कुरा चाहिँ यो म आफू भुक्तभोगी भएर पनि होला, मलाई पनि सोध्न मन लाग्यो, मसँग पनि जोडिने भयो चाहिँ चस्मा निरन्तर लगाइरहनु पर्ने हुन्छ कि त्यो बिचमा चाहिँ चस्मा नलगाइकन पनि यसलाई हिँड्न सक्ने अवस्था आउँछ कि? नर्मल्ली जेनरल बुझाइ के छ भने जति चस्मा लगाउँदै गयो त्यति पावर बढ्दै जान्छ भन्ने पनि छ, यसको चाहिँ के हो खास?
के छ भने चस्मा लाएर पावर बढ्ने होइन, चस्मा लाएपछि चाहिँ नि राम्रो देखिन्छ, चस्मा लाएर पावर घट्ने पनि होइन, चस्मा लाएर खालि राम्रो देखिन्छ। कतिजनाको के हुन्छ भने चस्मा लाएपछि राम्रो देखिन्छ, कतिजना चाहिँ टाउको दुख्छ, टाउको दुखेर आउँछ र त्यसको कारणले पनि चस्मा लाउनुपर्छ।
हो।
ल कसैलाई चाहिँ यस्तो हुन्छ कि मैले ठिकै छ राम्रो देखेको छैन तर मलाई लाउनु मन लाग्छ, त्यो पनि ठिकै छ, नलाए पनि हुन्छ, तर नलायो भने चाहिँ राम्रो देख्दैन, त्यति हो।
हो।
टाउको दुख्यो अथवा राम्रो देखेन भने चाहिँ लाउने राम्रो हो।
तर चस्मा लाएर तपाईँको पावर हट्ने होइन र पावर घट्ने पनि होइन र बढ्ने पनि होइन। बरु नलायो भने अलिक छिटो बढ्न सक्छ, किन अलिक स्ट्रेन गर्नुपर्ने हुन्छ, स्ट्रेन गरेपछि पावर बढ्न सक्छ।
अब यो बिचमा बजारमा आएका विभिन्न फेसनेबल चस्माहरू, सनग्लासहरू थरी थरीका पाइन्छ होइन, थरी थरीको मान्छेले प्रयोग पनि गरिरहनु भएको छ, त्यसले केही असर गर्छ कि गर्दैन? त्यस्तो केही स्टडी भएको छ?
के छ भने त्यस्तो चस्माहरू अब क्वालिटी अनुसार हुन्छ, कुनै कुनै राम्रो क्वालिटीको हुन्छ, कुनै कुनै राम्रो क्वालिटी हुँदैन। त्यो नराम्रो क्वालिटी भयो भने चाहिँ यस डेफिनेटली आँखा चाहिँ नि त्यसले चाहिँ आँखालाई चाहिँ अलिक समस्या गर्छ, किन त्यसमा अलिकति पावर हुन्छ, कोही कोहीलाई टाउको दुख्छ, कोही कोहीलाई आँखामा चाहिँ नि आँखा दुख्नु थाल्छ। त्यसरी जथाभावी चाहिँ नि त्यसरी चस्मा लिनु हुँदैन, त्यो कन्सल्ट गरेर लिएको राम्रो हुन्छ।
त्यस्तो चिन्ने आधारहरू केही हुन्छ?
अब यो के छ भने गाह्रो छ भन्नुलाई होइन, अब त्यो ब्रान्डेड चस्माहरू हुन्छ तिनीहरू चाहिँ अलि राम्रै हुन्छ, त बजारमा फुटपाथमा बेचेको चस्माहरू चाहिँ नि अलिकति कुनै राम्रो हुनसक्छ, तर धेरै जस्तो चाहिँ नि अलिकति त्यो चेक गरेरै लिनुपर्ने राम्रो होला।
ओके डाक्टर साहब, अब यो नेपालमा केही नयाँ रोगका कुरा पनि आएको छ आँखा सम्बन्धी। अब यो तपाईँहरूले भोगेको त्यस्तो नयाँ रोग चाहिँ के हो अहिले एक्ज्याक्ट?
अहिले हालैमा के छ भने एउटा रोग जुन सापु भन्ने रोग एउटा आइरहेछ, जुन चाहिँ नि अहिले धेरै न्युज पेपरमा पनि आइरहेछ।
हो
यो चाहिँ नि नेपालमै पत्ता लगाएको रोग हो र यो चाहिँ नि धेरै जस्तो यो पुतली, राति आउने पुतलीबाट सर्ने रोग भनेर भनेछ।
ए
धेरै जस्तो बच्चामै हुन्छ यो, 10 वर्षभन्दा तल बच्चाहरूलाई, जस्तो बच्चाहरू चाहिँ धेरै जस्तो पुतली देखेपछि पुतलीको पछि लाग्छ, त्यही पुतलीको रौँ हुन्छ नि, त्यसको रौँको एक किसिमको एलर्जिक रियाक्सनले चाहिँ नि आँखा पाक्नु थाल्छ।
बच्चामा सर्छ।
आँखा पाकेको 48 घन्टाभित्र नै दृष्टि गुम हुनसक्छ।
ओहो,
यो यस्तो डरलाग्दो रोग। यो रोग चाहिँ नि धेरै जस्तो हामीले देखेको चाहिँ नि पोखरातिर, कास्कीतिर चाहिँ नि बढी, स्याङ्जातिर, यस त्यतातिरबाट बढी आइरहेछ।
स्याङ्जातिर। ओहो ए
र यो 48 घन्टाभित्र यसको ट्रिटमेन्ट नभयो भने बच्चाको चाहिँ नि
अब डाक्टर साहब, त्यो पुतली चाहिँ त्यस्तो घातक पुतली हो भनेर चाहिँ चिन्ने कसरी होला त?
कसो भने त्यो एउटा कसो भने एक्ज्याक्टली भन्नु सक्दैन त्यो, तर एउटा सेतो किसिमको पुतली जुन चाहिँ राति आउने र यस्तै सिएफएल, यस त्यो सिएफएल बल्बमा घुमिराख्ने त्यस्तो हो।
केही छ त्यस्तो आयो? त्यो लाइटहरूको उसमा झुमेन।
त्यो पुतली पनि यतातिर काठमाडौँतिर त्यति देखेको छैन, धेरैतिर त्यही स्याङ्जा यो पोखरातिर बढी देखेछ। यो पनि कस्तो छ भने एक वर्ष आउने एक वर्ष नआउने त्यस्तो किसिमको रहेछ यो पुतली। र यो सिजन पनि यो दसैँ तिहारमै बढी आउने, एक वर्ष आउने एक वर्ष नआउने।
है ए
सो यो वर्ष चाहिँ अलिक बढी नै आएछ, सो अर्को वर्ष अलिक कम हुन्छ।
त्यस्तो चाहिँ के रहेछ, प्राकृतिक कारण रहेछ या स्टडी हुनै बाँकी छ अझै?
त्यो एउटा मथको यो अनुसन्धान भइरहेछ र हामीले चाहिँ टिचिङ हस्पिटलबाट एउटा अनुसन्धान गरिरहेछ।
आहा
WHOसँग हामी मिलेर चाहिँ एउटा ऱ्यापिड टिमै, रिस्पोन्स टिम एउटा बनाएको छु र त्यस सम्बन्धी चाहिँ नि हामी अनुसन्धान गरेर त्यसको रिजल्ट आउने नै बाँकी छ र मेबी बाई नेक्स्ट इयर चाहिँ नि केही आउला यसको।
ए आहा आहा ओके। 48 घन्टामा त्यसको उपचार भएन भने चाहिँ मान्छे दृष्टि गुमाउन पुग्छ होइन? त्यही त हो होइन? यो पुतलीकोबाट सर्ने रोगबाट चाहिँ त्यस्तो घटना चाहिँ कति घट्यो त तपाईँहरूसँग आएको बिरामीहरूमा के देखियो?
हो, अहिलेसम्म हामी कहाँ आएको 15-16 जना जति आइसक्यो। त्यसमा चाहिँ नि मोर देन मेबी 8-9 जनाको दृष्टि नै गइसक्यो,
ए है, अब त्यो फर्काउन सकिँदैन।
त्यो फर्किन सक्दैन। त्यो मात्र होइन, यो रोगले दृष्टि मात्र होइन आँखा पनि सुकाइदिन्छ, त्यस्तो डरलाग्दो रोग, आँखा चाहिँ नि सानो भएर जान्छ।
ओहो
सो यसलाई चाहिँ नि सकेसम्म चाहिँ नि छिटो अपरेसन थिएटरमा लगेर अपरेसन गरिदियो भने चाहिँ नि आँखा चाहिँ नि बचाउन सकिन्छ।
ओके डाक्टर साहब, अब यो बाहेक जस्तो मोतीबिन्दु अनि रतन्दो भन्ने पनि यो धेरै सानोदेखि पहिल्यैदेखि सुनिरहेको कुरा हो, यो चाहिँ समस्या के हो?
रतुन्दो भनेको चाहिँ राति नदेख्ने रोग हो। अब एउटा चाहिँ नि भिटामिन ए डेफिसियन्सी भएर पनि हुन्छ, त्यो चाहिँ नि ट्रिटमेन्ट गर्यो भने हुन्छ। भिटामिन ए ट्याब्लेट्सहरू खायो अथवा कुनै हामीले सागपात फलफुलहरू खाएर त्यो रिकभर हुन्छ। तर कुनै कुनै रतुन्दो रोग रेटिनाइटिस पिगमेन्टोसा भन्ने चाहिँ नि जन्मजातै हुन्छ र वंशमा पनि जानु सक्छ, त्यो चाहिँ नि त्यसको ट्रिटमेन्ट छैन, त्यसको अहिलेसम्म अनुसन्धान भइरहेछ,
ए ओके, वंशानुगत गयो भने चाहिँ ट्रिटमेन्ट सम्भव छैन, नत्र चाहिँ भिटामिन ए को कमीले हुने कारणमा चाहिँ ए चलाइदियो भने चाहिँ सन्चो हुँदै जान्छ।
ट्रिटमेन्ट गाह्रो छ, त्यसको छैन। तर अहिले पनि त्यो चाहिँ नि यस त्यो सन्चो हुन्छ।
ए अब खानपानको कुरा जोड्नुभयो डाक्टर साहबले होइन?
हजुर,
अब आँखाको लागि त सागसब्जी खानुपर्छ, हरियो सागपात विशेष गरेर यही नै सुनिन्छ। खानपिनमा कसरी ध्यान दिने होला आँखालाई तन्दुरुस्त बनाउनको लागि? सागसब्जी नै खाँदाखेरि आँखा ठिक हुने भन्ने हो?
त्यस्तो होइन, सागसब्जी खाएर आँखा ठिक हुने होइन। सागसब्जीमा भिटामिन ए बढी भएको कारणले चाहिँ नि हामीले त्यो खायो भने यो रतुन्दोबाट बच्न सकिन्छ।
ए
र फलफुलहरू जस्तो मेवा, केरा, आँप, यिनीहरूमा पनि भिटामिन एहरू हुन्छ जुन चाहिँ आँखाको लागि राम्रो
ए, त्यसकारण फलफुल र सागसब्जी खानु नै बेस्ट भयो होइन, भिटामिन ए पाउनको लागि पनि खानु जरुरी भयो।
हो। त्यसमा चाहिँ आँखाको लागि राम्रो हो, भिटामिन ए को लागि हो बेसिकली।
ओके डाक्टर साहब, अब यो गाउँघरतिर चाहिँ उपचारको शैली चाहिँ आफ्नो आफ्नो हरेक रोगका बारेमा छ होइन। आँखामा केही समस्या देखियो भने पनि गाउँघरतिर पुरानो चलन अनुसार चाहिँ विभिन्न तरिकाले उपचार गर्नुहुन्छ। कसैले चाहिँ बच्चालाई आमाको दुध लगाइदिने, अनि कति कति त सुनिन्छ आँखामा बेसार पनि लगाउने, तेल पनि लगाउने, यस्ता कुरा पनि सुनिन्छ। यो कतिको सही हुन् या त्यो गाउँको शैली, त्यो पद्धति उपचार ठिकै पनि हुन्छ कुनै कुनै ठाउँमा?
त्यो जुन चाहिँ बेसार राख्ने, दुध राख्ने, त्यो सबै गलत हो।
ए
त्यो चाहिँ नि एउटा के छ भने इनफ्याक्ट त्यस्तोले चाहिँ झनै आँखालाई ड्यामेज गर्नु सक्छ। कोहीले त आफ्नो पिसाब पनि राख्छ, कोहीले आमाको दुध राख्छ, कोहीले तपाईँले भने जस्तो बेसार राख्छ। यो सब चाहिँ आँखाको लागि राम्रो होइन।
केही पनि गर्नु राम्रो भइदिन।
यसमा चाहिँ बर सफा पानीले सफा गरेर त्यो चाहिँ ठिक छ, यो यस्तो चिजहरू राख्ने ठिक होइन
र सिधा चिकित्सककोमा जाँदाखेरि नै उचित।
हो। यसले जस्तो भनौँ यो तेल राखेर अथवा बेसार राखेर झन् बिग्रिनु सक्छ र हामीलाई गाह्रो हुन्छ पछि त्यसलाई ट्रिटमेन्ट गर्नु।
ए, झन् जटिल बन्छ, कम्प्लेक्स बन्दै जान्छ।
यस, हजुर।
ठिक छ डाक्टर साहब, अब हामी अन्त्यतिर आइसकेका छौँ। यो बाहेक चाहिँ अब गाउँघरतिर आँखामा समस्या आयो भने चाहिँ सबै देशैभरिको तपाईँ एउटा सरकारी टिचिङ हस्पिटलमा पनि काम गरिरहनु भएको छ होइन, आँखा उपचार सेवाको पहुँच जनता बिचमा कस्तो छ भनेर पनि मलाई जान्न मन लाग्यो। गाउँघरतिर दूर दराजतिर आँखाको समस्या आइदियो भने चाहिँ उहाँ कम्तीमा पनि कहाँसम्म आउनु जरुरी हुन्छ? आँखा उपचार सेवा चाहिँ कहाँ कहाँसम्म पुगेको छ देशभरिको कुरा गर्दाखेरि कति तलसम्म गएको छ?
यो आँखा सम्बन्धी चाहिँ नि नेपालमा चाहिँ धेरै राम्रो छ। हाम्रो जिल्ला जिल्लामा ठुल्ठुलो हस्पिटलै छ, सबै जिल्लामा छ र प्राइमेरी सेन्टरहरू जुन चाहिँ नि उपचार गर्ने त्यहाँ पनि हाम्रो आँखा चाहिँ नि त्यहाँसम्म पुगेको छ। सो आँखाको सम्बन्धी चाहिँ नि हाम्रो ट्रिटमेन्ट चाहिँ नि राम्रै छ। सो अझै गभर्मेन्टबाट चाहिँ नि अझै सहयोग पायो भने झन् राम्रो हुनसक्छ।
ए ए ओके ओके डाक्टर साहब, अन्त्यमा अब केही भन्नुपर्ने छ तपाईँलाई, मेरो प्रश्नबाट छुटेको, तपाईँलाई भन्न मन लागेको, भन्न नपाएको कुरा केही छ भने भनिदिन सक्नुहुन्छ।
म यति भन्न चाहन्छु कि आँखामा केही समस्या भयो भने चाहिँ आफै ट्रिटमेन्ट नगर्नुहोस्, नजिकै हस्पिटलमा जानुहोस् र सही उपचार लिनुहोस्।
हस्, धन्यवाद डाक्टर साहब समय र विचारको लागि।
Thank you.
उहाँ हुनुहुन्थ्यो आँखा रोग विशेषज्ञ डाक्टर सगुन जोशी। आज विश्व दृष्टि दिवसको अवसर पारेर हामीले विशेष गरेर आँखाको सुरक्षा कसरी गर्नुपर्छ, आँखामा लाग्ने रोगहरू कस्ता हुन् र यी रोगहरू लागिसकेपछि के गर्नुपर्छ र कसरी यसको उपचार नेपालमा सम्भव छ, सम्भव छैन, नेपालमा आँखा उपचारको कस्तो अवस्था छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।